नगरपालिका 5 भान्टाखोरियाका नेत्र दियालीले आफ्नो कुखुरा फार्म निर्माण गर्दै थिए। एकाएक मानिसको हुल आयो। कसैले छाना छाउन थाले, कसैले खर दिन थाले, सबै श्रमदानमा जुटे। गत वर्ष विद्युत सर्ट भई आगलागी भई उनको 10,000 अट्ने काली कुखुरा फार्म ध्वस्त भयो। जिल्ला पशु सेवा कार्यालयबाट 1 लाख सहयोग त आयो, तर निर्माण काम अपुरो भयो। आफ्नो 1 लाख समेत लगाएर फार्म पुनर्निर्माणतिर लागे, तर दियालीको फार्म सम्पन्न गर्ने सपना पूरा भएको थिएन। छाना कसरी छाउनेमा उनी चिन्तित थिए।
कुखुरा पालन भइरहेको थियो। यो कुखुरा पालन उसमा चाहिँ लगभग मेरो झन्डै झन्डै उसमा 10,000 जति कुखुरा चाहिँ अट्ने चाहिँ खोर मेरो चालु थियो। त्यो चालु चालु अवस्थामा यहाँनिर चाहिँ मेरो उसमा ठ्याक्कै 2021 साल चैत 15 गतेको दिन बिजुली सर्ट भई आगलागी भएको हुनाले गर्दाखेरि पूर्ण ध्वस्त भएको थियो। यो पूर्ण ध्वस्त भएकोमा चाहिँ यहाँनिर यो मलाई यहाँनिर भनौँ न सरकारी सहयोगहरूमा पनि यताउति पनि मैले पनि अलिअलि पहल गरेँ, खासै अब त्यसको चाहिँ प्रभाव परेन र एउटै मात्रै कार्यालयबाट चाहिँ यहाँनिर चाहिँ उपलब्ध भएको थियो। 1 लाख रुपियाँ उपलब्ध भएको त्यसैको चाहिँ उसमा चाहिँ आफ्नो लगायत 50-50 अनुदानमा
कार्यालयको नाम पनि भन्नु न।
जिल्ला पशु सेवा कार्यालय भेटनरी अस्पतालले चाहिँ 1 लाख रुपियाँ दिएको हुनाले गर्दा हामीले चाहिँ मैले पनि 1 लाख रुपियाँ, उताबाट 1 लाख रुपियाँ गरेर दुई पक्ष 1 लाख रुपियाँ एक एक लाख गरेर 2 लाखको काम गरेर चाहिँ यहाँनिर चाहिँ मैले तयार गरेर राखेको थिएँ। यो छाउन बाँकी थियो।
नेपाल घरेलु तथा साना उद्योगका जिल्ला उपाध्यक्ष समेत रहेका नेत्र दियालीको छाना छाउनेको लागि उनका उद्यमी साथीहरू आई श्रम शिविर गरे, जसमा नेतृत्वकर्ता थिए प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष मधुकर थापा। उनैकै नेतृत्वमा नेपाल घरेलु तथा साना उद्योग जिल्ला नगरका केही उद्यमी आई फर्मको छाना निर्माणमा सहयोग गरेका छन्। यसरी आपत पर्दा एक आपसमा आर्थिक सहयोग मात्र नभई श्रम गरेरै सहयोग गर्नु श्रम संस्कृतिको विकास गर्ने थालनी भएको छ।
काम गर्न चाहिँ जति पनि यहाँनिर श्रम शिविर गर्नुभएको थियो साथीहरूले, उहाँहरूले चाहिँ अब सबैले श्रम शिविर गर्नु जतिजनाले गर्नुभयो उहाँहरूलाई चाहिँ हार्दिक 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 मेरो धन्यवाद।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जिल्ला उपाध्यक्ष नेत्र दियालीको पोल्ट्री फार्म चाहिँ गत साल चाहिँ उहाँको ध्वस्त भएको थियो, आगलागी भएर। त्यो ध्वस्तलाई चाहिँ पुनर्निर्माण गर्नको निमित्त यहाँ चाहिँ उहाँ आर्थिक अवस्थाको अभावको कारणले गर्दाखेरि यो निर्माण कार्य अगाडि बढेको थिएन र उहाँको व्यवसाय अहिले चौपटमा परेको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नेपाल घरेलु साना उद्योग महासङ्घको जिल्ला समिति र यो नगर सङ्घको आयोजना आज श्रम शिविर सञ्चालन गरेका छौँ र म प्रदेश समितिको वरिष्ठ उपाध्यक्ष भएको नाताले त्यो संयोजनको भूमिका खेलेँ। र त्यसको साथसाथै यो चाहिँ हामीले के भने उद्यमीले पनि सामाजिक काममा चाहिँ श्रम शिविर गरेर पनि सहयोग गर्दो रहेछ है, आर्थिक मात्रै सहयोग गर्ने होइन, श्रम पनि सहयोग गर्न सकिन्छ भन्ने खालको एउटा रचनात्मक र सृजनात्मक ढङ्गको चाहिँ काम गर्नको लागि चाहिँ एउटा समाजमा सन्देश पनि जान्छ। एक आपसमा परेको समस्यालाई पनि यसरी चाहिँ अवस्था अनुसारको सहयोग गर्न सक्दो रहेछ भनेर समाजमा हाम्रो एउटा उदाहरणीय काम बन्नेछ भन्ने आजको यो श्रम शिविरले पुष्टि गरेको छ भन्ने मलाई लागेको छ।
यो फिजाउँदै जानु हजुर। लु एकजनाले काँस ल्याइदिनुहोस् हामीलाई। काँस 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 ल्याइदिनु त हामीलाई। हो, काँसको मुठा लिएर दिनुहोस्। यो समाइदिनुहोस्,
अब छानाको काम सुरु हुन थालिसकेको छ।
दिनुहोस्।
हाम्रो सरहरू सबैजना चाहिँ छानामा हुनुहुन्छ धेरैजना।
तल झरेको छैन है, काँस नै होला सिधै। तल झरेको छ र छैन।
यता छैन।
उतै आउनु।
पर्मिलाजी अलिक।
भेटाउनु भयो?
उदयपुरका हाम्रा दिदीबहिनीहरूले पनि
कहाँ राख्नुभयो? त यहाँ छ र सर।
यो घर छाउने कामहरू तीव्र गतिमा गरिराख्नु भएको छ। वर्ष अगाडि आगलागी भएको थियो, नष्ट नै भएको थियो घरेलु महासङ्घको उपाध्यक्ष नेता दियालीको पोल्ट्री फार्म। त्यही बनाउन लागि विभिन्न सङ्घ संस्थाले पनि केही सहयोग त गरेको थियो, तर पनि हामी घरेलु महासङ्घको तर्फबाट एउटा हामीले श्रमदान गर्नलाई जुट्नुपर्छ भन्ने हाम्रो।
मधुकर सरले जुटाउनु भयो, विभिन्न ठाउँका उद्यमीहरूलाई फोन गर्नुभयो र त्यसै कारण हामी सबैजना जुट्यौँ पनि। उहाँको भूमिकाहरू धेरै राम्रो नै गर्नुभएको छ हाम्रो मधुकर सरले। त्यही भएर हामी जुट्यौँ। त्यसमध्येमा पनि हाम्रा उद्यमी महिला दिदीबहिनीहरू चाहिँ पनि उहाँहरू आउनुभएको छ।
यो मलाई दिनु, तपाईँको यहाँ काम गर्दै गर्दा यो मुनि काठ खोज्नु।
उहाँहरू एकदम हामी उदयपुर जिल्लाको पहिचान नै गराउँछु भनेर देखाउँछु भनेर उहाँहरू आफै घर छाउन पस्नु भएको छ।
अहिले जाने, अहिले जाने, अहिले म छाउँदै जाँदाखेरि अर्को खेप छाउँदाखेरि आइहाल्छ।
घर छाउँदै पनि हुनुहुन्छ उहाँहरू, यहाँहरू देख्न सक्नुहुन्छ।
यसरी चाहिँ
र एकदम राम्रोसँगले मान्छेले भन्छन् छोरा मान्छेले मात्रै घर छाउँछन् भन्छन्, तर होइन, उहाँहरू दुईवटा छोरी मान्छे अहिले माथि बस्नु भएको छ। उहाँहरू एकदम राम्रोसँगले घर छाइराख्नु भएको छ।